रे ग म प रे ग म प ध ग म प ध नि म प ध नि सा म प ध नि सा सा नि ध प म नि ध प म ग ध प म ग रे प म ग रे सा प म ग रे सा।
नमस्कार, म सञ्जीव चालिसे, यो प्रशिक्षक, यो हार्मोनियम अहिले क्लासको यो टोखा नगरपालिका वडा नम्बर 6 द्वारा सञ्चालित यो हार्मोनियम प्रशिक्षण कार्यक्रम सबैजना दिदीहरू चाहिँ महिलाहरू धेरै जुगारु हुनुभएको छ तथा यो उहाँहरूले पनि केही सिप सिकेर चाहिँ आफ्नो समय अनुकूल हुँदाखेरि भजन कीर्तन गाउने सङ्गीतलाई राम्रोसित अगाडि बढाउनुको लागि एकदम प्रयत्न हुनुहुन्छ। एकदम जुगारु भएर सबै सिकिरहनु भएको छ। वडा नम्बर 6 का वडा अध्यक्ष श्रद्धेय शान्त पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद। यस्तो प्रोग्रामहरू धेरै आयो भने सबैजनाले चाहिँ हौसला बढ्नेछ। म पनि केही गर्न सक्छु, चुला चाम्चो भन्दा नि म पनि केही गर्न सक्छु भन्ने चाहिँ हौसला बढ्नेछ। त्यसै कारणले गर्दा सबैजनालाई धेरै धन्यवाद।
नाम सीता कुमारी भेटवाल, वडा नम्बर 6 धापसीमा बस्छु।
नमस्कार, मलिका थापा मगर, टोखा नम्बर 6। म यो हार्मोनियम सङ्गीत ट्रेनिङमा सहभागी छु र 6 नम्बर वडाको अध्यक्षज्यू पौडेल शान्ताज्यूलाई पनि दिदीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार, म सुमित्रा पौडेल, टोखा 6 मा बस्छु। यो वडा नम्बर 6 ले ल्याएको यो कार्यक्रममा मनोरञ्जन कार्यक्रम हार्मोनियमको लागि उहाँहरूले ल्याइदिनुलाई धेरै धेरै धन्यवाद। सिकाइदिने गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। पौडेलज्यूलाई पनि झन् धेरै धन्यवाद।
नमस्कार, मेरो नाम गोमा सुवेदी। अहिले हाल म टोखा 6 नम्बरमा बस्दैछु। यो वडाले ल्याएको कार्यक्रममा हामी सहभागी भएका छौँ। यो हार्मोनी र पार्लरको लागि कार्यक्रम गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ वडालाई, हाम्रो शान्ता पौडेलज्यूलाई अध्यक्ष।
नमस्कार, म माधुरी रायमाझी, वडा नम्बर 6कै बासिन्दा परे। अनि हामीलाई यहाँ यो सिपमूलक तालिम ल्याइदिनु भएको छ। वडा नम्बर 6को हाम्रो अध्यक्षज्यू शान्ता पौडेलज्यूलाई धेरै धेरै धन्यवाद र टोखा नगरपालिकालाई नै धन्यवाद टक्राउन चाहन्छु। सिपमूलक तालिम सिकेर केही फाइदा लिन सकौँ भन्ने नै छ। धन्यवाद।
नमस्कार, म सीता कार्की बानिया, टोखा नगरपालिका वार्ड नम्बर 6 शिव मन्दिरमा बसोबास गर्छु। सर्वप्रथम त म टोखा नगरपालिकालाई र यो वडाको वडा अध्यक्षज्यू शान्ता खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो बजेट विनियोजन गरेर हामीहरू घरमा बसिरहने महिलाहरूको लागि एकदम राम्रो सिपमूलक तालिमहरू पोहोर परार पनि पहिला पहिला नि ल्याउनु हुँदो रहेछ, हामीहरूलाई थाहा नै भएन। अहिले कोही साथीहरू मार्फत थाहा पाएर म त एडभान्स ब्युटिसियनको तालिममा पनि आइरहेको छु दिउँसो, उहाँले त्यो तालिम पनि दिनुभएको छ। अनि यो साङ्गीतिक भजन हार्मोनियम पनि एकदम तीव्र इच्छा, अहिले नभए पनि बुढेसकालमा नै आवश्यक पर्छ र हाम्रो घर वरिपरि धेरै मन्दिरहरू भएको हुनाले भजन कीर्तनहरू भइरहने अनि हार्मोनियम बजाउने मान्छेको अभाव समस्या भएको हुनाले त्यही नै सकिन्छ कि भनेर यहाँ पनि आइरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हार्मोनियम तालिम एक महिनामा यदि 2 महिनामा चाहिँ सिक्न असक्षम रहेछ, भर्खरै सारेगममा मात्रै सिकिन्छ र यो सिक्न एकदम कठिन रहेछ। अझै पनि फेरि बजेट विनियोजन गरेर अध्यक्षज्यूले फेरि माग गरेर यो अवसर हामीहरूलाई फेरि पनि दिनुहुनेछ भन्ने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म तारा खरेल, म यही वडा नम्बर 6, टोखा वडा नम्बर 6 मा बस्छु, हरियाली बस्तीमा। अब हामीहरूले यहाँ यो साङ्गीतिक कार्यक्रम, यो हार्मोनियम सिक्नलाई धेरै इच्छुक थियो। त्यहाँबाट हामी आएर यहाँ अलिअलि सरगम समेत अलिअलि सिक्दैछौँ। हामीले यहाँ वडा अध्यक्षलाई, के अरे यहाँका वडा अध्यक्ष शान्ता पौडेललाई धेरै धेरै धन्यवाद।
नमस्कार यहाँहरूलाई, मेरो नाम सीमा खत्री, म यही टोखा 6 मा बस्छु।
र म यहाँ यही हार्मोनियम तालिममा तालिम सिक्न पाउँदा खुसी छु र यो तालिम उपलब्ध गराइदिनु हुने यस टोखा नगरपालिका सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद।
नमस्कार, मेरो नाम गोमा सुवेदी हो। हाल अहिले काठमाडौँ टोखा 6 मा बस्दैछु। अहिले यो वडाले हामीलाई यो सिपमूलक कार्यक्रम ल्याएर एकदमै खुसी लागेको छ, हौसला लागेको छ। हामीलाई आफ्नो मनमा लागेका इच्छाहरू पुरा गरेर हामीले गाउँमा कोठामा बसेर पनि यहाँ आफ्नो अभ्यास गर्न पाएकामा एकदम गौरव छ। एकदम हामीलाई यो समितिले यो आयोजना गराएकोले गर्दाखेरि हामीलाई एकदम खुसी छौँ। हामी टोलवासीहरू अहिले हामीले आफ्नो मनमा लागेको कुराहरू भजन गाएर कोठाभित्र पनि गुनगुनाएर आफ्ना शब्दहरू उच्चारण गर्न सक्ने खालको हामीलाई तालिम दिएकोले गर्दा एकदमै खुसी छौँ। हाम्रो यो वडाका महिला वडा सदस्य सान्डेलज्यूलाई धेरै धन्यवाद छ। हामीलाई यसरी आफ्ना मनमा लागेका कुराहरू वार्डमा आएर यसरी सिक्न पाउनु, खुल्ला रूपले आफ्ना लागेका कुराहरू साथी साथीमा सेयर गर्नुभएको हामीलाई ठुलो उपलब्धि हो। हाम्रो यो वार्ड अध्यक्षका कमिटीका सदस्यहरूलाई एकदम धन्यवाद। हामीलाई यो वाडाले दिएको यो सुविधालाई हामीले टोलमा हाम्रो यो हरियाली टोल बस्तीमा चाहिँ हाम्रो समूह बनाएर यो भजन कीर्तन मण्डलीलाई हामी निरन्तरता गर्नेछौँ। यो वाडामा हामीले महिलाहरूलाई समूह बनाएर एकदम आफ्नो मनमा लागेका कुराहरू चाहिँ प्रफुल्ल रूपले खुलेर साथी साथीमा सेयर गरेर आफूले जानेका कुराहरू एकअर्कामा सिकाएर हामी अभ्यास गराउनेछौँ। हाम्रो यो वाडालाई धेरै धेरै धन्यवाद छ। यो वार्ड नम्बर 6 का वाडा अध्यक्षज्यू हामीलाई यत्रो सुविधा दिएकोले गर्दाखेरि वाडालाई त मैले शुभकामना दिन सक्यौँ हामी सबै समूहले, तर नगरपालिकालाई पनि हामी शुभकामना दिनेछौँ। किनभने हामीले नगरपालिका पनि हामीलाई यति सुविधा दिएर हामी महिलाहरूलाई अग्रसर गरेर यति सिपमूलक कार्यक्रम दिएर पार्लर सिकाएर अब यो हामीलाई हार्मोनी अब भएन भने अब यो मादलहरूको पनि सुविधा दिएर डुकी तबलाहरू दिएर हामीलाई अगाडि बढाउने प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद छ नगरपालिकालाई। धेरै धेरै स्वागत छ। नमस्कार।
नारायणी शर्मा, यहाँ टोखा 6 धापसीमा बस्छु। हामीले चाहिँ यो हार्मोनियम सिक्दै गर्दाखेरि हामीलाई यो ओडाले यो सुविधा दिएको छ हैन। यसरी हामीले सबैजना दिदीबहिनीहरू मिलेर यो हार्मोनियम सिकेर केही आफूले जानेको कुराहरू कहीँ गएर देखाउन पनि पाइयो, कहीँ भजन कीर्तन गर्न पनि पाइयो। यो सुविधा दिनु नै एकदमै ठुलो कुरा हो, यो सरकारले गरेको कुरा हो हैन। साथै नगरपालिका हुँदै वडा अध्यक्ष या नगरले ओडाले गर्दै अहिले चाहिँ यहाँ हामीसँग आइपुग्यो हैन। अब यहाँ विभिन्न किसिमका तालिमहरू भइरहेका छन्। कहिले पोहोर बेकरीको भइरहेको थियो, त्यसपछि अहिले यहाँ पार्लरको पनि भएको छ। यो वडा नम्बर 6 ले वर्षेनी यसरी तालिमहरू ल्याइरहेको छ हैन। यो टोखा नगरपालिकाभित्र 11वटा वडाहरू छन्। यी 11वटा वडैहरूमा सबैमा एउटा एउटा तालिमहरू आइरहेका छन् क्या। यहाँका जनताहरूले अब सिक्न खोज्नुभयो भने एकदमै राम्रो उपलब्धि छ हैन। सरकारले यतिका खर्च गरेर दिएको यो तालिम हो हैन। हामीले सही सदुपयोग गर्न सक्यौँ भने केही न केही त हामीलाई पनि उपलब्धि हुन्छ। अब जस्तो हामीले कहीँ गएर यसो हार्मोनियम देख्यौँ भने अब कम्तीमा नि त्यसका त्यो ऊहरू सरगमहरू त चिन्यौँ हैन। बिस्तारै बिस्तारै यो अब अझै थपेर एडभान्स कोर्सहरू आयो भने अझै राम्रो हुन्छ होला जस्तो लाग्छ हामीलाई। र हाम्रो यस वडाका वडा अध्यक्ष शान्ता खनाल दिजूलाई धेरै धेरै धन्यवाद, यति कोसिस गरेर ल्याइदिनु भयो, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्। आवाजै आएन।
म सीता कुमारी भेटवाल, वडा नम्बर 6 टोखा नगरपालिकामा बस्ने। हामी चाहिँ यो सिपमूलक कार्यक्रम यहाँ धापसीको वडामा ल्याएको भएर त्यहाँ सिक्न आएका छौँ हामी महिलाहरू। हामीलाई टोखा नगरपालिकाले साथै वडाले हामीलाई धेरै सरल र यस्ता यस्ता कार्यक्रमहरू ल्याएर हामी महिला अब दिदीबहिनीहरू सबै भेला भएर सिपमूलक कार्यक्रमहरू गरेर सिकेर फेरि कतै फेरि यसको सदुपयोग गर्न सकिएला कि भनेर केही समय निकालेर हामी यहाँ सिक्न आएका हौँ। टोखा नगरपालिका वडा नम्बर 6 लाई धेरै धेरै धन्यवाद, साथै शान्ता मेमलाई पनि धन्यवाद।